हामी गत सालबाट पार्टीले निर्णय गरे अनुसार हैन आत्मनिर्भर पार्टी, आत्मनिर्भर क्रान्ति र आत्मनिर्भर कार्यकर्ता नीति अनुसार चाहिँ हामीले उत्पादनमा चाहिँ सहभागी भइरहेका छौँ। गत साल हामीले धान खेतीबाट सुरु गरेका थियौँ। धान खेती अपेक्षाकृत रूपमा राम्रो उत्पादन भएको छ र आगामी वर्ष चाहिँ हामी पुनः गत वर्ष हाम्रो 4 बिघामा उत्पादन गरेका थियौँ भने आगामी वर्ष हाम्रो योजना के छ भने 10 बिघामा चाहिँ उत्पादनलाई चाहिँ विस्तार गर्ने योजनासहित चाहिँ अगाडि लागिरहेका छौँ। त्यसो गर्दा अपेक्षाकृत रूपमा उत्साहपूर्ण र चाहिँ उपलब्धिमूलक ढङ्गले नै अगाडि बढिरहेछ।
अघिल्लो वर्षभन्दा झन् धेरै उत्पादन गर्ने यहाँले लक्ष्य लिनुभएको छ। यो पूर्वको कुन ठाउँमा गरिरहनु भएको छ?
पूर्वको चाहिँ सुनसरी जिल्लाको चाहिँ रामधुनी नगरपालिका वार्ड नम्बर 4 मा अहिले हाम्रो उत्पादन क्षेत्र छ र बाँकी हामी विस्तार गर्ने प्रक्रियामा छौँ।
अब यो उत्पादनमा जोडिसकेपछि त्यहाँ त ठुलो मात्रामा टिम पनि चाहियो, काम गर्नुपर्छ, खेतबारीमा गर्ने कुरा हो।
हजुर हजुर।
त्यसलाई कसरी व्यवस्थित गरिरहनु भएको छ?
हामीसँग चाहिँ नियमित डब्लुटी कमरेडहरू पनि हुनुहुन्छ। हामी 5 देखि 7 जनाको सङ्ख्यामा चाहिँ हामी नियमित टिम छौँ। त्यस पछाडि जिल्लाका उपलब्ध जिल्ला कमिटीका सदस्यहरू, नगरपालिकाका समितिका सदस्यहरू, साथसाथै त्यहाँ स्थानीय जनताहरूको पनि सहभागिता पनि रहन्छ र चाहिँ त्यसरी नै हामीले श्रमलाई चाहिँ परिचालन गरिरहेका छौँ।
त्यो पूर्वतिरको श्रम जसरी यहाँले गरिरहनु भएको छ उत्पादनमा जोडिएर, त्यसको अलिकति आर्थिक रूपमा पनि यसो बुझाउनु कस्तो छ, त्यसलाई व्यवस्थापन गर्नको लागि सहज असहज के भइरहेछ?
अब व्यवस्थापकीय हिसाबले हेर्दाखेरि चाहिँ अहिले हाम्रो राज्यसँग त्यस्तो सहकार्य हाम्रो भइराखेको छैन। अहिले हामीले कोसिस गरिरहेका छौँ होइन। यो पल्ट चाहिँ अलिकति हामीले उत्पादनको क्षेत्र अलिकति विस्तार गर्न हामीले सक्यौँ भने फेरि राज्यसँग पनि सहकार्य गर्ने, राज्यकासँग सहकार्य भयो भने अलिक सहजहरू हुन्छ त्यहाँ होइन। के राज्यबाट उत्पादन अनुदानहरू, उत्पादन सम्बन्धी अनुदानहरू चाहिँ कृषि सम्बन्धी जो अनुदानहरू छ त्यो अनुदानहरूलाई चाहिँ हामीले सहज सरल ढङ्गले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ र फेरि पनि हामीले अहिलेसम्म जो गत वर्ष हामीले उत्पादनमा लगानी गऱ्यौँ, मात्र हामीले आउने जाने खर्चदेखि लिएर चाहिँ यातायातका सञ्चारका खर्च चाहिँ व्यवस्थापनहरू सामान्यदेखि लिएर तर सम्पूर्ण हाम्रो चाहिँ श्रमद्वारा नै हो होइन। एकजना पनि हामीले मान्छे के गरेन त भन्दाखेरि चाहिँ ज्यालादारी श्रम हामीले लगाएनौँ। सम्पूर्ण श्रम चाहिँ जनता, पार्टी र चाहिँ नियमित जो उत्पादनमा लागिरहनुभएका कमरेडहरू हुनुहुन्छ उहाँहरूबाट नै हामीले चाहिँ त्यसलाई चाहिँ परिचालन गरौँ। स्वाभाविक रूपमा केही समस्याहरू त छन् होइन, समस्याहरू छन्, तर फेरि पनि हामीले एउटा उद्देश्यसहित, एउटा सपनासहित, एउटा लक्ष्यसहित चाहिँ जसरी हामी उत्पादन क्षेत्रमा हामी लागिरहेका छौँ, त्यसो गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि एउटा उद्देश्यसहित लागेको हिसाबले त्यसलाई सहज र सरल ढङ्गले नै हामी हल गर्न सक्छौँ।
सर, त्यो उत्पादनको आफै लिडरसिप गरिरहनु भएको छ, त्यहाँका जनसमुदायको प्रतिक्रिया के रहन्छ? यो पार्टीले किन खेतीपाती गरिरह होला भन्ने जस्तो हुँदैन?
जनसमुदायहरूलाई पहिले पहिले त जो लाग्ने कुरा पनि हुने कुरा भयो। आज नेपालको जो राजनीतिक पार्टी र राजनीतिक पार्टीले लिएको नीति, विचार, सिद्धान्त र उनले अवलम्बन गरेको जो संस्कृति छ, जो चाहिँ दलाल संस्कृति छ, परनिर्भर संस्कृति छ होइन, त्यसो गर्दाखेरि चाहिँ केही जनताहरूलाई स्वाभाविक रूपमा चाहिँ सुरुमा लाग्ने कुरा त हो, तर हामी जसरी लाग्यौँ, हामी जसरी गऱ्यौँ र हाम्रो विचार, हाम्रो दृष्टिकोण र हाम्रो क्रान्ति आन्दोलनलाई जसरी उत्पादनसँग जोडेका छौँ, आत्मनिर्भरतासँग जोडेका छौँ र यसले होइन त हामीले आज क्रान्तिले आत्मनिर्भरता मात्र होइन, यो एउटा के हो भन्दा हाम्रो समाजवादको चाहिँ आर्थिक आधार पनि हो होइन। त्यो उत्पादन मात्र होइन, त्यो समाजवादी सत्ताको एउटा चाहिँ प्रारम्भ पनि हो होइन। त्यसो गर्दा यसले वैचारिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट होइन, हामीलाई आर्थिक दृष्टिकोणबाट र चाहिँ हामीले जसरी जनताहरूलाई चाहिँ छलफल बहस गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, गरिसकेपछि जनताहरू पछिल्लो समयमा चाहिँ प्रभावित नै भएका, जनताहरू मात्र होइन, त्यहाँको मध्यम वर्ग, कर्मचारी, राजनीतिक पार्टीहरू पनि कहाँ त भन्दाखेरि जे जसरी हाम्रो पार्टीले देशैभरि चाहिँ उत्पादनको अभियान चलाइराखेको छ अनि योबाट उनीहरू पनि प्रभावित छन्, सकारात्मक छन् र चाहिँ आगामी दिनमा जनताहरूलाई पनि यो उत्पादन प्रक्रियामा हामी सहभागी गराएर लाने हाम्रो अपेक्षा पनि छ। हैन।
जस्तो अन्य उत्पादन क्षेत्रहरूमा अथवा अन्य क्षेत्रमा उत्पादन गरेको उत्पादनले सिङ्गो पार्टीलाई नै अथवा त्यो क्षेत्रको पार्टीलाई, सम्बन्धित पार्टीलाई आत्मनिर्भर बनाएको भन्ने जस्ता प्रतिक्रियाहरू सुन्न पाइएको थियो।
हजुर हजुर।
पूर्वतिरको के छ? तपाईँको आफ्नो ब्युरोमा चाहिँ त्यो आत्मनिर्भर हुन सक्ने स्थिति बन्या हो कि के छ?
अनि हाम्रो उत्पादन जो चाहिँ केन्द्रीय उत्पादन छ, केन्द्रीय उत्पादनमा हाम्रो जो धान उत्पादन हो, त्यो धान उत्पादन चाहिँ लगभग उत्कृष्ट उत्पादन नै हो हैन। हामीले प्रति बिघा चाहिँ 100 मनभन्दा बढी चाहिँ हामीले उत्पादन गऱ्यौँ। अनि जुन चाहिँ हाम्रो उत्पादन क्षेत्र हो त्योभन्दा अगाडिको वर्षमा चाहिँ जम्मा जम्मी प्रति बिघा चाहिँ 70 मनको हिसाबले चाहिँ उत्पादन भएको थियो। जब हामीले त्यसलाई चाहिँ लिएर चाहिँ हामीले उत्पादन गऱ्यौँ, हामीले एक वर्षमा त्यो साल नै हामीले प्रति बिघा चाहिँ 30 मनभन्दा बढी हामीले उत्पादन गऱ्यौँ। अनि त्यो चाहिँ कहाँ त कृषि क्षेत्रको हिसाबले गर्दाखेरि हिसाबमा हेर्दाखेरि चाहिँ त्यो चाहिँ उत्कृष्ट उत्पादन हो। अनि त्यसले गर्दाखेरि हामीले त्यसलाई आत्मनिर्भर मात्र होइन, हामीले केही त्यहाँ केही लाभ पुँजीगत हिसाबले पनि, आर्थिक हिसाबले पनि हामीले त्यहाँ चाहिँ नाफा आर्जन गऱ्यौँ र त्यो केन्द्रीय कार्यालयमा पनि हामीले बुझाएका छौँ त्यो। हजुर।
भनेको त्यसपछि चाहिँ अरू उत्पादनका केही कामहरू भएको छन् कि छैन?
अनि अरू उत्पादनका कामहरू पनि चलिरहेका छन् होइन। त हामीले तोरी लगायौँ, तर तोरी अपेक्षाकृत रूपमा चाहिँ उत्पादन हुन सकेन, किन समयको पनि त्यहाँ बिउ समय को बिचमा चाहिँ तालमेल अलिकति मिलेन, अनि त्यसो गर्दा अपेक्षाकृत उत्पादन भएन। आगामी दिनमा फेरि हामीले चाहिँ अहिले हामीले तोरी लगायौँ होइन, तोरी लगायौँ, हिउँदे बालीको हिसाबले तोरी लगायौँ र अरू बाँकी अब हामी साना साना उद्योगतिर पनि हामी अगाडि बढ्ने हिसाबले सोचिराखेका छौँ।
अहिले केही लगाइरहनु भएको छ?
आगामी केही महिना, अब केही महिना पछाडि चाहिँ हामी घरेलु उत्पादनतिर पनि हाम्रो टिम चाहिँ अगाडि जान्छ।
अब यो एक वर्षको बिचमा यहाँहरूले दुईवटा तिनवटा बाली लगाउनु भयो है, एक वर्षको यो समयमा यसले राम्रा नराम्रा अनुभवहरू कस्तो खालको सिकायो र यसले चाहिँ आगामी दिनमा यसलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन्छ सर?
हो। जो हामीले अहिले कृषि क्षेत्रमा र कृषि उत्पादनमा हामी लागिरहेका छौँ, यहाँ केही समस्याहरू पनि छन् होइन। अहिले कृषि चाहिँ लाई चाहिँ अथवा चाहिँ यसलाई वैज्ञानिकीकरण गर्ने, आधुनिकीकरण गर्ने, अनि यो उत्पादनलाई चाहिँ जस्तो प्रविधिसँग जोड्ने होइन, कमभन्दा कम लागतबाट चाहिँ बढीभन्दा बढी मुनाफा लिनको निम्ति चाहिँ यसलाई वैज्ञानिकीकरण गर्ने र चाहिँ यसलाई चाहिँ प्रविधिसँग जोड्ने होइन। यदि त्यो जोड्न सकियो भने चाहिँ राम्रो ढङ्गले उत्पादन लिन सकिन्छ। तर अहिले कृषि क्षेत्रलाई जो छ राज्यले पनि सही ढङ्गले चाहिँ यसलाई हेर्न सकिरहेको छैन होइन। राज्यले जो अनुदानहरू दिनेदेखि लिएर प्रविधि उपलब्ध, किसानहरूले प्रविधि उपलब्ध गराउने अथवा किसानहरूले उत्पादन गरेको वस्तुहरूको चाहिँ बजार व्यवस्थापन गर्ने जो समस्याहरू छन् होइन, त्यसो गर्दाखेरि चाहिँ यहाँ चाहिँ सम्भावना पनि छ होइन, सम्भावना पनि छ कृषि क्षेत्रबाट चाहिँ राम्ररी चाहिँ उत्पादन गर्न सकिने र लाभ लिन सकिने र आत्मनिर्भर हुन सकिने जो स्थिति पनि छ। तर यहाँबाट चाहिँ केही समस्याहरू छ, त्यो समस्याहरूलाई चाहिँ हामीले ठिक ढङ्गले हल गर्नुपर्ने र ठिक ढङ्गले व्यवस्थापन गर्नुपर्ने चाहिँ देखिन्छ।
यसले राज्यले नीतिगत रूपमा चाहिँ के गरिदियो भने अझ सहज हुन्थ्यो भन्ने लाग्छ हामीलाई मात्रै भएन, जनता अरू सबै किसानहरूको लागि।
समग्र देशको स्थितिमा चाहिँ राज्यले जो नीति निर्माण गर्ने कुरामा पहिलो कुरो अहिले हामीले जो खेती प्रणाली छ अहिले त्यो खेती प्रणाली चाहिँ पुरातन र परम्परागत खेती प्रणाली छ हैन, व्यवस्थित र वैज्ञानिक र आधुनिक खेती प्रणाली छैन हैन। पहिलो कुरो के गर्नु पर्यो भन्दाखेरि राज्यले कुन क्षेत्रमा के खेती गर्ने हैन, कुन माटोमा कुन खेती गर्ने, कुन जातको धान रोप्ने, हैन, कुन फलफुल रोप्ने, कुन बोट बिरुवा उत्पादन गर्ने, त्यो माटोको परीक्षण गर्ने र त्यो अनुसार चाहिँ कृषि खेतीलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि लान जरुरी छ। र दोस्रो कुरा के जरुरी छ भन्दाखेरि चाहिँ, हैन, कृषि क्षेत्रमा चाहिँ किसानहरूलाई, हैन, प्रोत्साहन गर्नको निम्ति, हैन, बिउमा अनुदान, हैन, मलमा अनुदान त छँदैछ, हैन, मल चाहिँ किसानहरूले चाहेको त्यो समयमा मल प्राप्त गर्न सक्दैन, तर बोट बिरुवाले निश्चित समयमा निश्चित बेलामा चाहिँ मल दिनुपर्छ, हैन, कीटनाशक औषधिहरू लगाउनुपर्छ। तर एउटा दोस्रो कुरा चाहिँ त्यो सँगसँगै अब अहिलेको जो खेती प्रणाली छ त्यो परम्परागत खेती प्रणाली छ, हैन, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि लागत बढी हुन्छ र उत्पादन कम हुन्छ। त्यसो गर्दा अब राज्यले के सोच्नुपर्छ भन्दाखेरि कमभन्दा कम लागतबाट चाहिँ बढीभन्दा बढी उत्पादन लिनको निम्ति चाहिँ, हैन, त्यसलाई चाहिँ प्रविधिसँग, हैन, एउटा वैज्ञानिकरण गर्ने, हैन, खेती प्रणालीतिर जाने र त्यसको निम्ति चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ कृषि औजारहरू, हैन, आधुनिक ढङ्गले प्रविधिसँग जोडेर चाहिँ उत्पादनलाई लान सकियो भने र राज्य लान सकियो भने चाहिँ फेरि पनि जो अहिले त्यति कृषि क्षेत्रमा मान्छेको आकर्षण छैन, हैन, किसानहरूको त्यति धेरै आकर्षण छैन। यदि त्यो गर्न सक्यो भने फेरि के हुन्छ त भन्दाखेरि कृषकहरू चाहिँ, हैन, कृषि क्षेत्रतिर उत्पादनतिर चाहिँ फर्किने चाहिँ ठुलो सम्भावना छ क्या। हेर्नुहोस्।
अन्त्यमा अब उत्पादन विभागको सदस्यको हैसियतले आम नेपाली दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
आम नेपाली दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने जसरी देशको अहिले दलाल पुँजीवादी संसदीय व्यवस्थाको कारणबाट जो देशमा समस्या पैदा भएको छ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, सबै हिसाबले जो सङ्कटग्रस्त जो अवस्था छ, अनि त्यसो भइसकेपछि देशलाई चाहिँ आत्मनिर्भर बनाउनको निम्ति, देशलाई स्वाधीन बनाउनको निम्ति, देशलाई शान्ति र समृद्धितिर अगाडि लानको निम्ति चाहिँ एकचोटि सबै क्षेत्रका जनताहरू, सबै क्षेत्रका बुद्धिजीवीहरू सबैले चाहिँ यो संसदीय व्यवस्था, यो दलाल पुँजीवादी व्यवस्थाको परिवर्तनको निम्ति जसरी सङ्घर्ष गरिरहेको छ अहिले नेपाल कम्युनिस्ट पार्टीले चाहिँ एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत, अनि यो मार्फत चाहिँ जनताहरूले, हैन, जनताहरू, किसानहरू, मजदुरहरू, मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्गहरूले चाहिँ पार्टीसँग एकाकार भएर अगाडि गएर र संसदीय व्यवस्थाको चाहिँ लाई परिवर्तन गरेर नेपाली विशेषता समाजवाद स्थापना गरेर मात्रै अनि आत्मनिर्भर, स्वाधीन र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ। त्यसो हुनाले यो अभियानमा सहभागी भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।